आँट्यो भने।
फेरि यहाँनिर धरती थामेको जस्तै थामिरहेको छ।
मैले जाँड खानुपर्ने रहेछ कि।
अनि घाम पनि नलाग्ने। ओ, दसैँ झल्काएकै हो त। हाई। अब दुःख सुख वर्ष दिनको चाड मनाउनै पर्यो सबैले। हाई एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my channel again. अनि म चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, हाल चाहिँ बेलबारी। हजुरको सामु फेरि पनि नयाँ भिडियो एन्ड भ्लग ल्याएर उपस्थित भइसकेको छु। म चाहिँ एकदम सन्चै छु। I hope हजुर पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। रुमबाट कपाल धुको कस्तो झाम्लुङ झाम्लुङ भइसक्यो मेरो कपाल साथी, के गर्नु अब तेल लाउनुपर्छ अनि अलिकति सुत्छ, नभए चाहिँ मेरो कपालले मलाई साह्रै धोका दिन्छ साथी। सो नि आज चाहिँ हामी कहाँ जानु लागिरहेको छौँ हेर्दै गर्नुहोला। सो नि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हेलो सेवा नमस्ते, मेरो नाम चाहिँ मिना लिम्बू फ्रम मोरङ केराबारी, बेलबारीमा बस्छु अनि भ्लग गर्ने गर्छु हल्का, सरी हल्का फल्का। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। सलाएर मेरो हुलिया हेर्न आँटेको मैले चाहिँ यो कस्तो रहेछ त आम्मा। दसैँ लाग्यो साथीहरू, बजार भिडभाड चलिरहेको छ। अनि म पनि यसरी मास्क लगाएर अनुहार छोपेर आम्बो दसैँ झल्काएकै हो त। वाउ ठिक छ। साथीलाई आज नजाउन भने गइहाल्यो, के गर्नु गाह्रो छ। एउटा साथी हिजो 10 बजीबाट लाग्यो, अहिले अर्को साथी 12 बजीबाट लाग्दैछ, के गर्नु म त हैरान भइसकेँ त हो। दसैँ लागेकै हो, पुरै धारलाङ र झिर्लिङहरू मात्रै छ त हौ। अनि हामीसँग त पैसै छैन त, दसैँ त आएछ के गिद्दी यार। वान पिसहरू हेर्ने चित्त बुझाउने मात्रै हो हामीले चाहिँ। हामी त हेरेको हेरेकै, हामी त हेरेको हेरेकै। कुर्ती मलाई यो कुर्ता चाहिँ साह्रै मन परेको है साथीहरू, दामी लागेको। अँ हौ, एकचोटि त ट्राई गर्नै पर्ने हुन्छ। जसो त गएर उयो कालो पो म त किन्नुपर्ने बेला भयो त। यो सेतोले त सुहायो सुहायो जस्तो लागेको थियो, यो सेतोले त सुहायो सुहायो जस्तो लागिरहेको थियो। उयो ब्राउन कलरको राम्रो छ होइन?
केटीहरूलाई चाहिँ यस्तै किनिदेऊ दुईजनालाई।
कम्ती महँगो छैन होला। ऊ यस्तोहरू पो त धेरैले पुऱ्याउन अलिक गाह्रो पर्छ, एकजना जस्तो एकजना भए जस्तो हुँदैन होइन, चार पाँचजना छ, गाह्रो छ नि हौ पुऱ्याउन। यो साथीहरू
भएन।
गाडीमा चढेर
अब दसैँ लागेको चाहन्छु नि पैसा।
मलाई नेपालको आधीसम्म आधी ठाउँमा पुऱ्याउने मेरो स्कुटरको हालत चाहिँ एकदम खराब भएछ क्या साथीहरू। ए भगवान्, के हो यस्तो, म त मर्नु अब। अनि कति लाग्छ दाइ?
यसलाई सोरुमको कि बाहिरको?
बाहिरको नि कसले सोरुमको लाउँछ अब?
बाहिर पाउँछ कि पाउँदैन? सोरुमको 4500 रुपियाँ पर्छ यो।
हँ?
येल्लोलाई मात्रै, यसलाई मात्रै 4500 पर्छ, यो अलग
यो पनि अलग्गै?
सबै भाँचिएको छ क्या यो त। अरू बेला त बनाइदिएको छ यस्तो छ, सब भाँचिएको।
ला
केमा ठोकिने भयो?
ठोकेको त केमा पनि थिएन, यो त धेरै पहाड कुदाएर होला हौ, न त लडेर त त्यस्तो केही भएको थिएन हौ यसमा त। बिचक पो भयो त।
हेडलाइट यही लाउँदा हुन्छ होइन? तिनवटा लक लाग्छ, एउटा लाग्दैन।
तिनवटा लक लाग्छ, एउटा लाग्दैन।
यो तिनवटा चाहिँ लाग्छ, यो चाहिँ लाग्दैन।
अनि बाहिरको त्यो उयो जस्तो आउँछ होला नि, त्यो मोटर कार जस्तो आउँछ होला होइन, कलर क्या?
कलर त्यही त अघिदेखि फोन गरिरहेको छु, फोनै रिसिभ गरेको छैन।
होइन ए त्यो मोटर कार जस्तै कलर त मिल्नु पर्यो होला नि त फेरि, कहाँ कुनै पहेँलो कुनै अलिक नपहेँलो थियो नि त। दसैँको बेलामा त दशा पो लाग्यो त मलाई त। पैसा नभएको बेलामा दसैँ पनि आइरहेको छ, पैसा पनि चाहिरहेको छ, स्कुटी बिग्रेर हैरान, गाह्रो छ गाह्रो। सो गाइज हामी चाहिँ यहाँ तल यसो टुक्रे मनाउन जाँदैछौँ। घाम फेरि यस्तो लागेको छ कि टन्टलापुर, आम्मा मर्ने बेला भइसक्यो, चरक्क चर्किरहेको छ।
चरक्कै चर्किरहेको छ नि।
अब घामै यसरी नै लाग्दा त ठिकै हुन्थ्यो। दसैँ पनि आउँदैछ होइन, त्यस रमाइलो हुँदैछ। अब दसैँमा पनि पानी पऱ्यो भने त लास्ट गिद्दी हुन्छ फेरि। दसैँसम्म चाहिँ यस्तो घाम आएर दसैँमा पानी पऱ्यो भने चाहिँ अनि काली।
टुक्रे मनाइदिएको क्या टुक्रे आज। कहाँ ल्याएको नि हौ यस्तो।
कस्तो यस्तो हालत हौ हाम्रै बेलबारीमा नि यो त आम्मा त्यही त नि टुक्रे भरिदिने होइन। भैँसीको मासु यहाँ तल, यता टुक्रे। ओए के पो खाने अरे?
खोइ चटपटे सटपटे जहाँ खाने नि।
चटपटे त पाउँदैन जस्तो छ कहाँ। ल हामी चाहिँ जाँड खान आएको है। ओइ कहाँ यता? ल चाहिँ हाम्रो बेलबारीमा है चटपटे पनि पाउँछ। जाँडहरू चाहिँ कस्तो पाउँछ?
जाँड मिठो पाइन्छ।
गुलियो चाखौँ न।
के मासुको अचार सचार पनि पाइन्छ?
पाइन्छ, मासु छ त राँगाको।
कसरी प्लेट हो?
सुँगुरको चाहिँ हाफ प्लेट जति मात्रै छ।
हो आन्द्रा भुँडी खाइदिउँ न।
अन्त आन्द्रा भुँडी खानु
यहाँ चाहिँ यसरी टुक्रो लाग्दो रहेछ। अनि हामी चाहिँ यसो आएको क्या,
जाँड बनाइदिनु न।
बनाइदिनु। कति सेर?
2 सेर
2 सेर हो।
थोरै होइन त अनि।
अब चाहिँ जाने बेला भयो।
कहाँ
अब कहाँ भन्नु, थाहा होला नातिनीहरूलाई।
छैन हौ, बेला भएको छैन।
के को नहुनु अब त नभए 5वटा 6वटा बजार गर्थेँ। घर लालबेती पर बारी, खोला बारी।
कहिलेकाहीँ यसरी पनि आउनुपर्छ, टुक्रीहरूको मजा चाहिँ फाल्टै हुन्छ।
टाढा हाम्रो धनकुटा हो भाइ, धनकुटा जिल्ला।
पर यतातिर आउन साथी यता।
घर चाहिँ उहाँ चन्नुवा डाँडा गाउँ उता। सुन्नु भएको
अनि आज चाहिँ उता पनि अभाइलेबल हुनुहुन्छ।
झन्तारा
के हौ अनि सुत्केरी जस्तै देखिन्छ त होइन है? हेर न, काली न काली, फुस्रो न फुस्रो, न लिपस्टिक न के।
सुत्केरी जस्तो
लिम्बू,
के लाउनु नुहाएर त माथि आएको।
तपाईँहरू नि लिम्बू हो?
नुहाउँदा हामी त गोरो हुन्थ्यौँ त हौ छाला पिल्सेर, तिमी चाहिँ काली हुँदो रहेछौ है।
के थरी लिम्बू हुनुभयो?
अनुहारै के के भएको छ हौ अहिले।
हजुर
गर्मी भयो गर्मी अहिले चाहिँ हट्यो है।
के थरी लिम्बू यहाँ खा,
के याखा?
के यहाँ खा?
जाडा जाडा,
जाँड नखानु भएर खानु नभएर के भइसक्यो होला होइन?
रातो न रातो कालो न कालो छ त हौ जाँड त नि। ल त साथी
कोदोको मात्रै अनि अन्त नि प्योर होइन,
अब 1 सेर हो?
होइन होइन।
नखाने त्यति नै?
हामी थोरै थोरै खान्छौँ।
ए
कस्तो छ? तोकारी पनि आयो है, तोकारी।
मासु यहाँ हामी हालौँ, यहाँ ठेबालाई दिन्छु ल अलिकति।
एउटा ट्याक्क फोटो लिइदिउँ न।
दामी होइन, तातो मिठो चाहिँ
तातो त मिठो
जे होस्
छ कि छैन?
हुन्छ आन्द्रा भुँडी त, सेलिएपछि त मिठो हुँदै।
मिठो छ हो। यो राँगाको आन्द्रा भुँडी त तातो तातो नै मिठो हुन्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? हामीलाई त मिठो लाग्छ।
मात्यो भने।
नआउँछ भने सुत्नु।
यस्तो भएर
कस्तो खानु मन लागेको छ। हुन्छ, मिठो।
फेरि पनि आउनु हुन्छ। हाम्रो ठेवालाई दिउँ ल यो चाहिँ।
खाऊ न हौ।
यति
खाँदैछु त।
त्यो जाँड थाप्नु।
तातो होला।
जहाँ थाप्नु अरे।
लु पनि थाप।
यहाँ राख्नु न, यहाँ यहाँ।
तिमीले नखाएको? तिमीले नखाएको?
खाँदैछु त।
ए, यसले पनि खान्छ है यसरी।
ढिलो चाहिँ नगर है साथी हो, सकिन्छ नि फेरि।
तातो तातो खानु भने
पोलो भेटे।
मिठो छ है, तर मिठो छ।
बजारमा मिठो मान्नुपर्छ।
घरमा त होइन।
त्यही त है, यसो हिँड्दाखेरि खाएको अलग हो नि। तिमीले अस्ति भनेको होइन अनि ल्याएर खुवाउँछु भनेर।
मैले चाहिँ अस्ति नै आउनु मन लागेको थियो, आज जुरो खाऊ न।
खानु न।
म त खाएको छैन र।
खाएको देखेको छैन।
अर्को धेरै खाएँ।
म त 20 सालको हो। तर के गर्नु, बुढी भएँ, मर्ने बेला भयो अब। अन्त तपाईँ कति सालको हो?
18
ए, दाजै पर्नु हुँदो रहेछ, तर भर्खर हुनुहुन्छ तपाईँ।
आन्द्रा आन्द्रा हो।
छोरी मान्छे अलिक उयो नै हुन्छ नि त।
अनि हामी बिमारले गर्दा के गर्नु?
मस्त खायो।
ल मजाले जाँड खाइयो, तरकारी खाइयो, भैँसीको आन्द्रा भुँडी खाइयो अनि गइयो। अब चाहिँ बजार भर्नुपर्ने हुन्छ, हल्का दसैँको सपिङ हल्का हल्का गर्नुपर्ने हुन्छ।
दिदी अब न्यु फोन किन्दाखेरि अब गर्दा पनि के छ?
ओए ओए आम्मा,
त्यसलाई त म
अहिले त आनन्द भएको छ है। अघि त घाम लागेर यस्तो गाह्रो भइरहेको थियो होइन, अहिले चाहिँ जो
बचाउनै
घाम लागेको छैन, शीतल छ, शीतल शीतल। वाउ,
अहिले कस्तो चरक्कै थियो, अहिले कस्तो भयो?
अहिले चाहिँ आनन्द भएको छु।
वाउ भयो यो, वाउ।
वाउ,
मैले जाँड खानु पर्ने रहेछ कि
अनि घाम पनि नलाग्ने रहेछ होइन।
झन्डै चप्पल पल्टेर लडेको त यो।
यता फर्काउनु न। न्यु फोन किनेर के अरे पार्टी दिएको अरे जारको हो के? नचल्नु न।
खानु त खायौ नि, खानु त खायौ नि।
पार्टी दिएको अरे नि खाएको जार खाए।
अनि
अरूलाई मिलेन तर हामीलाई चाहिँ मिल्यो है, मिल्यो।
मिल्यो है मिल्यो। अब को कोलाई मिल्नु बाँकी छ सम्पर्क गर्नु होला। पेट पनि पो टाइट भयो त। गाडी चलेर त नि थोरै देख्दैन नि हाम्रो सहर बजारमा त गाडी त। अस्ति नै गाडी नचल्दा बरु आनन्द थियो होइन।
गाइस, तिमी धेरै फोन यसो नपक्रिन, प्वाक्कै झऱ्यो भने फेरि नयाँ फेरि किन्नु पर्ला।
एक्सपिरियन्स हो, एक्सपिरियन्स।
सिर्जनाले भनेको जस्तो, ए सिर्जनाले भनेको जस्तो त्यत्रो महँगोको फोन म तिर्नु सक्दिनँ अरे।
आम्मामा, अनि यो यत्रो रोडमा अनि कहाँ गाडी आउँछ त अनि? अब के अरे सुशीला कार्कीले के गर्नुपर्ने हुन्छ है हाम्रो देशमा?
जेसुकै गरोस् सुनको दाम मात्रै घटाइदियोस्, जेसुकै गरोस् अरू मतलब भएन, सुनको दाम चाहिँ घटाइदियोस् न।
कसो अरे? सुनको दाम चाहिँ एनी how घटाऊ, एनी how घटाऊ।
मलाई चाहिँ स्यालेरी बढाइदियो,
के गर्छ हाई,
स्यालेरी बढाइदियोस्।
तिमी चाहिँ के काम गर्छौ र सेलरी बढाइदिनु पर्यो?
अब घरमै बसी बसी हुन्छ अरे नि त केटी मान्छेको।
अरे कहना क्या चाहते हो?
कसले भनेको
त्यही भएर के
हो र? अब ढाक्का टोपेर नि
ए के अरे
भनेको त
मन पर्दैन मलाई त पुरा वाइट।
घर घरमा के अरे एउटा घरमा 15 15 जहिले अब एकजनालाई दियो भने पनि राम्रो हुन्थ्यो होला है।
कहाँ के चाहिँ दियो भने
पैसा।
एउटा आफ्नै धुनमा कुरा गर्दैछ अनि कसले
आयो यसलाई पैसा यसलाई कत्रो बोलेको आमा, म त छक्कै परिसक्यो।
उनीहरू कस्तो आफ्नो कुरा गर्दैछ उता उता नि। को
यसलाई यहाँ फोनमा बोल्ने बानी हराइसकेको छ साथी, यत्रो यत्रो बोलिरहेछ कि।
अनि ठुलो बोल्यो भने सुनिन्छ त नि।
ओइ लुगा पो हेर्नुपर्ने त कहाँ पो?
उता हौ उता हाम्रो के अरे 1000 2000 कोमा।
1000 त्योभन्दा सस्तोमा त आउनु पनि पऱ्यो नि होइन। ए हातै पोल्छ त ओइ।
तपाईँहरू के कुरा गर्दै हुनुहुन्छ भन्नु त?
उफ म त मरेँ, के गर्नु हो। यहाँ कुरा गर्नुपर्ने, सुरा गर्नुपर्ने,
भनेपछि हर्का दिदीले आज पार्टी दिने।
यस्तो ब्रोइलरको मासुमा पार्टी पनि।
पार्टी कहाँ गयो? होइन पार्टी दिने मान्छे उता छुटिरहेको रहेछ। आज पार्टी दिने होइन त? म ठुलो बोलिरहेको छु।
ओइ कत्रो ठुलो बोलिरहेको छ।
खुलाएको
थोरै त चिमटेर त बटर
त पार नि त मलाई बिस्तारै बोल्छु नि त।
यहाँ पर रहेछ। हेलो छिटो आउन।
बिस्तारै बोल।
ए कान्छा, दसैँ लागेकै हो त साथीहरू, हामीलाई चाहिँ हल्का हल्का दसैँ लागेको फिल भइरहेको छ। यहाँ धेरै धेरै भिडभाडको माहौल देखेर चाहिँ सो के को अँ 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 खै त अनि राम्रो राम्रो लुगै देख्दिनँ त म त।
कति राम्रो छ त लुगाहरू नि, यति राम्रो लुगाहरू राम्रो छ अहिले।
खै कहाँ हो? ऊ दसैँ आयो अरे गाना चाहिँ फेरि। वाउ मलाई चाहिरहेको थियो, ठिक्क ल्याउनु भएछ यार, मलाई यो चाहिरहेको थियो, यो निकालिदिनु त।
यहाँ त नेटको
मलाई यो चाहिरहेको थियो, ठिक्क ल्याएछ साथीहरू।
किन आएको एमटी?
अब चाहिँ म यो लाउनु पर्ने रहेछ। अनि बिना रहेछ
ए यो ढेसहरू चाहिँ कति कति दामको छ?
त्यो सबै 850, 850।
टक्क दसैँको गीत पनि बजिरहेछ। दसैँको लुगा पनि हामी किन्न आइरहेछौँ।
यो चाहिँ राम्रो छ होला त, मिक्स
के लाग्नुहुन्छ?
दाम चाहिँ
म त अघि नै झ्याप भए जस्तो लागिरहेछ, झ्याप।
बेसी त नभन्नु न।
त्यो दिन्छ हो त्यो दिन्छ त्यो इङ्ग्लिसको
कुन राम्रो? हामी चाहिँ लुगा किन्दैछौँ है।
दाजु यो कतिसम्म आउँछ?
त्यो अलिक कालो पनि भयो, राम्रो लाग्यो तर हुँदैन भनेर पो टेन्सन।
700।
कैसे कैसे
त्यो अघि हामीले छानेको चाहिँ कुन यो हो? यसको चाहिँ यो मुनि यस्तो छ, राम्रो लाग्यो
तपाईँ हेर्नु
होइन?
भेष नयाँ नयाँ आइरहेछ टक्क।
अर्को भेट पनि हेरौँ न। अब
कस्तो छ मान्छे मिलाउनु न कालो।
ज्याकेट किन्नु भनेको साथीहरू अति महँगो लाग्यो क्या। अनलाइनमा त कस्तो सामान आउँछ त्यो चाहिँ I don't know, तर अनलाइनमा त अलि धेरै सस्तै क्या। यो एउटा हेरेको अनि यो एउटा रातो हेरेको।
सर्टहरू राम्रो राम्रो छ त।
बिनालाई त यो पो लगिदिनु होला हौ, त्यो राम्रो लाग्यो। सो अति महँगो लाग्यो। अब यो लाँदिनँ म, अनलाइनमै अर्डर गर्ने। अब जेसुकै होस्, जस्तो आयो भने बरु एक्सेप्ट गर्ने। राम्रो दिएछ त। सो गाइज हामीले चाहिँ टन्न टन्न सपिङ गऱ्यौँ, सक्दो र भ्याउँदो पैसाले भ्याए जति सपिङ गरेँ आज होइन। अब बाँकी नै छ अझै, दसैँ पनि आउँदैछ, सपिङ पनि हुँदैछ साथीहरू। अब के गर्नु, दशा पनि लाग्छ, दसैँ पनि आउँछ, अब नगरी पनि भएन, गरिदिनै पर्यो। अब दुःख सुख वर्ष दिनको चाड मनाउनै पर्यो सबैले। दुःख त आउँछ जान्छ, कसलाई दुःख हुँदैन र होइन। अब दुःख मान्नु भएन। अब त्यही हो, हजुरहरू पनि सपिङ गर्दै हुनुहुन्छ होला I hope. मजाले गर्नुहोस् र मजाले मान्नुहोस् दसैँ। हामी चाहिँ यहाँ तिनजना डुलेको डुलेको रात परिसक्यो, पानी पर्न लागिसक्यो। अब चाहिँ हामी घर जान्छौँ। ज्याकेट किन्नु भनेको साथीहरू अति महँगो लाग्यो क्या। अनलाइनमा त कस्तो सामान आउँछ त्यो चाहिँ I don't know, तर अनलाइनमा त अलि धेरै सस्तै क्या। यो एउटा हेरेको अनि यो एउटा रातो हेरेको।
सर्टहरू राम्रो राम्रो छ त।
बिनालाई त यो पो लगिदिनु होला हौ, त्यो राम्रो लाग्यो। सो अति महँगो लाग्यो। अब यो लाँदिनँ म, अनलाइनमै अर्डर गर्ने। अब जेसुकै होस्, जस्ता आए पनि बरु एक्सेप्ट गर्ने। राम्रो दिएछ त। सो गाइज हामीले चाहिँ टन्न टन्न सपिङ गऱ्यौँ, सक्दो र भ्याउँदो पैसाले भ्याए जति सपिङ गरेँ आज होइन। अब बाँकी नै छ अझै, दसैँ पनि आउँदैछ, सपिङ पनि हुँदैछ साथीहरू। अब के गर्नु, दशा पनि लाग्छ, दसैँ पनि आउँछ, अब नगरी पनि भएन, गरिदिनै पर्यो। अब दुःख सुख वर्ष दिनको चाड मनाउनै पर्यो सबैले। दुःख त आउँछ जान्छ, कसलाई दुःख हुँदैन र होइन। अब दुःख मान्नु भएन। अब त्यही हो, हजुरहरू पनि सपिङ गर्दै हुनुहुन्छ होला I hope. मजाले गर्नुहोस् र मजाले मान्नुहोस् दसैँ। हामी चाहिँ यहाँ तिनजना डुलेको डुलेको रात परिसक्यो, पानी पर्न लागिसक्यो। अब चाहिँ हामी घर जान्छौँ। गाइस, कत्रो पानी परेको, आमामामा, खतरा पानी पर्यो। अनफर्चुनेटली पानी आयो। पानीमा थामिरहेको साथीहरू त यहाँ त अनि आम्मा बजारमा लुगा किन्न आएको र पानी थापेर बसिरहेछ है साथीहरू त मस्तले। के थियो, कत्रो पानी परेको यार, सब्जी किन्न आएको पानी परेर हैरान भयो, बिजोग भयो। सब्जी किन्न आएको पानी परेर हैरान भयो, अब सब्जी पनि लान पाइँदैन होला जस्तो लाग्दैछ मलाई त। कत्रो पानी पऱ्यो साथीहरू, आमामामामामा। ए राम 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 राम, पानी परेर हैरान भयो। आयो। यिनीहरूले थाम्नु सघाउँदैछ है यहाँनिर, आऊ थाम्नु सघाउँदैछ यिनीहरूले यहाँनिर लट्टा लाएर। पानी परेर मान्छेहरू सबै विचलित भइरहेको छ है यहाँ बजारभित्र चाहिँ। कहाँ कहाँ झरेर मान्छेहरू यहाँनिर धरती थामेको जस्तै थामिरहेको छ।
कहाँ अड्केको हौ यो? आम्मामामामामा, छ्या। कस्तो ठाउँमा अड्केको हौ, अड्किनु पनि अनि अलिक हुन्छ नि त अब यसो अघि त्यत्रो कपडा हेऱ्यो त्यतातिर छैन, कहाँ तम्बु उचाल्नुको परान गएको छ त।
त्यही त होइन।
अब जाउँ त सकिँदैन नै लोचै भयो नि त।
ल यो पनि उठाइहाल, अब त कहाँ बस्नु नि भगवान्।
यहाँ माथि।
ओइ हामी जाउँ अब, सब्जी किन्नु पनि आज अब किनेको भयो होइन, सब्जी किन्नु पनि किने। अब यता त छिर्न सक्नु छ, भोलि मात्रै। अब हेर न यस्तो भल लागिरहेको, पौडी खेल्दै आउँदैछ।
पानीमा भित्रै जान्छु।
यस्तो पर्खिँदै पर्खिँदै होइन।
सामान जति सबै यहाँ
के भयो त हो नि, आफू तम्बु पक्रिनुको प्राण। लु जाउँ,